वर्षदेखि खाली छ निधार, 5 वर्षदेखि खाली छ निधार, रुवाउन आउँछ दसैँ र तिहार, रुवाउन आउँछ दसैँ र तिहार, जमरानी नछरे है, ए माला पनि नहुने है, आउन पाउँदैन अहिले नि दाइ, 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 आउन पाउँदैन अहिले नि दाइ।
हाल विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाले आम मानिसको दैनिकी पठन पाठन, पेसा, व्यवसाय लगायत विभिन्न क्षेत्रलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले नकारात्मक असर परिरहेको छ।
हजुर, आउने कि नआउने दाई, यो दशैं भाकाबाट हामीले कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ।
कुनै पनि अस्त्र बिना नै आज एउटा सूक्ष्म भाइरसले विश्वमै आक्रमण गराइराख्दा पनि यसको समाधान एवं रोकथामका लागि पहल हुन नसक्नुले विश्व नै तहस नहस बनाइरहेको अवस्था छ। कोभिड-19 को जन्जालमा एक एक गर्दै धेरै मानिसहरू ठूलो संख्यामा संक्रमित भइरहेका छन्। यो रोगबाट कलाकार, धनी, गरिब, डाक्टर, इन्जिनियर, नर्स, व्यवसायी, दीर्घरोगी, बालक, युवा, केटाकेटी, वृद्ध लगायत कोही पनि अछुतो छैनन्। विश्वभरि वैज्ञानिक र अनुसन्धानकर्ता सामु अहिले कोरोना नियन्त्रण एक किसिमको चुनौतीको रूपमा खडा भएको छ। हुन त यो महामारी नियन्त्रणका लागि विभिन्न पहल भने नभएका होइनन्, तापनि प्रभावकारी भूमिका निर्वाह गर्न भने वैज्ञानिकहरूलाई हम्मे हम्मे नै परेको छ। विश्वभरि नै विभिन्न तरिकाको एन्टिभाइरल ड्रग्सहरूको प्रभावकारितालाई निरन्तर रूपमा अनुसन्धान भइरहेको छ। उदाहरणका रूपमा रेमडेसिभिर नामक antiviral drugs American company Gilead साइन्सेसले बनाएको थियो, जुन कोरोना भाइरस विरुद्ध प्रभावकारी पाइएको थियो। विश्वभरिका वैज्ञानिक र अनुसन्धानकर्ताहरू अबका दिनहरूमा कसरी छिटो र छरितो ढंगले कोभिड-19 विरुद्ध भ्याक्सिन पत्ता लगाउने भनेर रफ्तारका साथ अनवरत रूपमा लागि परेका छन्। मास्क, सेनिटाइजर, व्यक्तिगत सुरक्षा सामग्री, नियमित 20 सेकेन्डसम्म साबुन पानीले हात धुने विधि, सामाजिक तथा भौतिक दूरीको पालना, सन्तुलित भोजन, दैनिक व्यायाम र उच्च मनोबलले कोरोना भाइरसलाई परास्त पार्न सकिन्छ। कोरोना लाग्दैमा डराइहाल्ने, आत्तिने, आत्महत्याको बाटो रोज्ने जस्ता गतिविधिहरूबाट हरेक मानिसहरू टाढै रहनुपर्छ, किनकि कोरोना लाग्दैमा कोही पनि तुरुन्तै मरिहाल्दैन। दीर्घरोग, मुटुरोग, शल्यक्रिया गरेका बिरामी, डायलासिसका बिरामी, गर्भवती र सुत्केरी महिला, क्यान्सरका बिरामी, अङ्ग प्रत्यारोपण गरेका बिरामी लगायत अन्य बिरामीहरूमा पनि यो रोगको धेरै नै खतरा हुने भएकाले उच्च सावधानी अपनाउनु पर्ने हुन्छ। अरूको तुलनामा यस्ता बिरामीहरूलाई भने कोरोना भाइरस सर्ने र मृत्यु हुने प्रबल सम्भावना हुने गर्छ। विश्व लगायत नेपालमा पनि पछिल्लो समय सामाजिक दूरी, लकडाउन, मास्क, सेनिटाइजर, PCR विरुद्ध आन्दोलन गर्दै विभिन्न समूहका मानिसहरू सडकमा उत्रिएका छन्। मेडिकल माफियाहरूको राजनीति, रणनीति, षड्यन्त्र, लुटतन्त्र, व्यापारीकरण र बिजनेस एजेन्डा भनी कोरोनालाई परिभाषा दिँदै अहिलेको अवस्थामा जनमानसमा निरन्तर रूपमा समाजमा एक किसिमको अफवाह फैलाइरहेका छन्, जसका कारण पनि मानिसहरूले यो रोगलाई गम्भीरताका रूपमा नलिने प्रक्रिया बढ्दो छ। हुन त चर्चित भनाइ नै छ, उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेस हुन्छ, जुन भनाइ हरेक रोगको सन्दर्भमा मिल्ने गर्छ। अर्थात् रोग चाहे जुनसुकै नै किन नहोस्, पूर्व सावधानी अपनाउँदा धेरै नै फाइदाजनक हुने गर्छ। नेपालमा पनि सुरुवाती चरणबाट नै कडाइका साथ महामारीलाई केही हदसम्म रोक्न सक्ने प्रचुर सम्भावना हुँदाहुँदै पनि दुर्भाग्यवश देशको कमजोर नीतिगत स्वास्थ्य प्रणालीले गर्दा कोभिड-19 को रोकथाममा सरकार चुकी नै रह्यो र अन्तत महामारीले पनि उग्र रूप लिन सफल भयो। नेपालमा दिनानुदिन कोरोना संक्रमितको संख्या बढ्दो छ र नजिकिँदै गरेका नेपालीहरूको महान चाड विजयादशमी, तिहार र छठ पर्वको आगमनसँगै धेरैभन्दा धेरै संक्रमित थपिने छन् र धेरैको मृत्यु हुनेछ भन्ने कुरामा कुनै दुई मत छैन। अझै पनि धेरै ढिला भएको छैन। आफ्नो ठाउँबाट सबैले विभिन्न सावधानी अपनाएर सरकारको मात्रै मुख नताकिकन जहाँ छौं त्यही संयमित भएर परिवारसँग चाडबाड मनाऊ। स्वास्थ्य नै ठूलो धन हो। आज बाँचे पो भोलिको संसार देखिएला। आज नभए भोलि कमाइएला, आज नभए भोलि रमाइएला।